धेरै माने राम्रो गरेको छ। अब राजनीति कुरा गर्यो भने कहाँबाट सुरु गर्ने बडा गाह्रो छ। देशको अवस्था चाहिँ नि आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक कुनै पनि ठिक म देखिरहेको छैन कहीँ पनि। हामीहरूले एउटा कल्पना गरेका थियौँ कि दुईटा ठुला दल मिलेपछि केही हुन्छ भनिकन, र त्यो 46 सालको जनआन्दोलनपछि किसुनजीको सरकार बन्यो। त्यो बेला नेपाली कङ्ग्रेस एमालेको सरकार थियो। एक वर्षभित्र संविधान ल्याउनु भयो उहाँहरूले। त्यसपछि 62-63को आन्दोलन भयो होइन। 56 सालको चुनाव पनि त्यही सरकार माने नेपाली कङ्ग्रेस र एमालेको गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, एमालेको सरकार थियो, अनि चुनाव गराएको हामीले। हुँदै हुँदै आउँदाखेरि अहिले आएर एमालेको सरकार माने नेपाली कङ्ग्रेस त्यसमा सम्मिलियो र हामीहरूले चाहिँ नि संविधान संशोधन माने पुनरावलोकन गर्छौँ भनेर भन्यौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भन्यौँ, सुशासन दिन्छौँ भन्यौँ, आर्थिक अवस्था जुन जर्जर छ त्यसलाई ठिक पार्छौँ भन्यौँ, तर हामी चुक्यौँ, हरेक उसमा चुकेको छौँ। संविधान पुनरावलोकन गर्ने त कतै चर्चै छैन भने पनि हुन्छ अहिले। फेरि हामीहरू मात्रै नेपाली कङ्ग्रेस र एमाले मात्रै त गर्ने होइन होला संविधान पुनरावलोकन, यो त सबै राजनैतिक दलहरूको स्टेक होल्डर्सहरूको कुरा आउँछ। त्यसकारण जनता अलिकति हामीसित निराश भएको पनि देखिन्छ। आशा गर्ने ठाउँहरू छैन भन्ने होइन, आशा गर्ने ठाउँहरू प्रशस्त छन् र हामी सक्छौँ, हामीमा त्यो इच्छा शक्ति छ, नेपाली कङ्ग्रेसका साथीहरूमा गर्न सकिन्छ भन्ने विश्वास छ, तर भइरहेको छैन। त्यसकारण अलिकति पिपुलमा नैराश्यता जुन देख्नुभएको छ, सामाजिक सञ्जालमा जुन लेखिरहेका छन् मान्छे। अब यही बिचमा दुई तिनवटा घटनाहरू घट्यो। एउटा घटना तपाईँको कुलमान घिसिङलाई हटाउने कुरा तपाईँहरूले सोध्नुहुन्छ भनेर मैले नै बोलिदिएको अलिकति। अब यसमा प्रधानमन्त्री र ऊर्जा मन्त्री त राष्ट्रमा उभियो कि कुलमानको नाम नलिकन उहाँहरूको कुरै नसक्ने जस्तो भइसकेको थियो त्यो बेला संसदमा। अब मैले चाहिँ नि मेरो चाहिँ नि ओपिनियन के थियो त्यो बेला भने बक्यौताको लागि उहाँले उ गरिरहनु भएको थियो, प्रेसराइज गरिरहनु भएको थियो। बक्यौता पनि 2-4 करोड होइन, अर्बौँमा बक्यौता रहेछ। त्यो बक्यौता अहिलेसम्म पनि उठ्न सकेका छैन। कुलमानजी त हट्नुभयो, हटाइयो, बर्खास्त गरियो, तर उहाँको ठाउँमा जो आउनुभएको छ उहाँहरूले पनि गर्ने केही प्रयास गरेको जस्तो देखिँदैन। त्यसले जनतामा नैराश्यता अलिकति छायो। त्यसपछि फेरि अस्ति 2 दिन पहिले एउटा घटना घट्यो, तपाईँहरूले सुनिसक्नुभयो अध्यागमनको इस्युमा। त्यसमा बोल्न हुन्थ्यो हुँदैन थियो, मैले त बोलिदिएँ। नैतिकताको आधारमा उहाँले माने राजीनामा दिनुभयो भने, किनभने मोरल ग्राउन्डमा को कुरा गरेँ मैले, र रमेश लेखकजी पनि मोरल पोलिटिक्सै गरिरहनु भएको छ होइन। त्यसकारण उहाँले दिएर ल तिमीहरू छानबिन गर भनेर भनेको भए केही हुने त थिएन, तर त्यो भएन। अब यहाँ त नेपाली कङ्ग्रेसभित्रै अलिकति ऊ पनि आएको छ। मेरो एउटा विचार हो, सिटौलाजीको अर्को विचार हो। पार्टीले भोलि राखेको छ अरे, नेपाली कङ्ग्रेसले भोलि पदाधिकारी बैठकहरू बोलाएको छ, त्यहाँ अब उहाँहरूले के डिसिजन गर्नुहुन्छ त्यो हामीले मान्नै हुन्छ। तर के हुँदो रहेछ भने एउटा तपाईँहरूलाई रमाइलो कुरा भनौँ, यो 2 वर्ष पहिलेको कुरा हो। जापानमा एउटा मिनिस्टरले राजीनामा दिनुभएको छ।
मन्त्रीले राजीनामा किन दिनुभयो भने त्यो वर्ष जापानमा धेरै धान फलेछ। धान फलेपछि, धेरै फलेपछि के भयो भने कृषकहरूले त्यो धानको प्राइस पाएनछन्। अनि कृषकहरूले धेरै गनगन गर्न थाले, कचकच गर्न थाले।
म प्रेस मिटमा छु कि एकछिनमा।
अनि उहाँले त प्रमिस गर्नुभएको थियो किसानहरूलाई म धानको भाउ राम्रो दिन्छु भनिकन, दिन सक्नु भएन। त्यो त डिमान्ड एन्ड सप्लाई हुन्छ नि त, प्रोडक्सन भएपछि त ऊ त घट्यो। त he has resign, moral ग्राउन्डमा रिजाइन गरे हो नि त। त्यो हामीहरूले चाहिँ नि त्यसरी पनि हेर्नुपर्छ।
कतिखेर पढ्नु? कतिखेर पढ्नु?
अबको जमाना माने यो सामाजिक सञ्जालहरूले गर्दाखेरि वर्ल्ड एकदम नजिकै भइसक्यो, हामी सबै नजिकै भइसक्यौँ। यो सबै कुरालाई हामीहरूले लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यतातिर नेपाली कङ्ग्रेसको ध्यान गएको छैन भनेर भन्दिनँ, ध्यान गएको छ, जानपर्छ। गएको छैन भने तपाईँहरूले, हामीहरूले सबैले हामीहरूले पुर्याउनुपर्छ। त केही देशमा केही भएकै छैन भन्दाखेरि म त्यो मान्दिनँ। फेरि गर्न सकिँदैन, एकदम गर्न सकिन्छ, इच्छा शक्ति हामीमा छ, केही धेरै कुरा छैन। तपाईँको यसै हेर्नुभयो भने चारवटा कुरा म भन्छु, तिन चारवटा कुरा। एउटा टुरिज्म, अर्को तपाईँको यो एग्रिकल्चर, हाई एन्ड एग्रिकल्चर भन्छ नि, अहिले यहीँ पनि छ, इलायचीको छ, प्लाइवुडकै फेरि खुलिसक्यो क्यारे होइन, गभर्मेन्ट अफ इन्डियाले दियो क्यारे प्लाइवुडको, लास्ट टाइम आउँदाखेरि प्लाइवुडको भइरहेको थिएन। अरू तपाईँहरूको होला यहाँ यहीँ पनि एग्रिकल्चरमा। त्यस्तै तपाईँको टुरिज्म भयो, हाइड्रो पावर भयो, सोलर पावर भयो र डिजिटलाइजेसन। डिजिटलाइजेसन चाहिँ नि हाम्रो दिमागमा खालि IT एक्सपर्ट्सहरूको मात्रै कुरा गर्छौँ। म चाहिँ नि डिजिटलाइजेसनमा किसानलाई इलायचीको जसले खेती गरिराखेको छ उसलाई त्यसबाट त्यो डिजिटलाइजेसनबाट कसरी फाइदा हामीले दिलाउन सक्छौँ भन्नेतिर हामीले जानु पर्यो। उनीहरूलाई स्किल बनाउन सक्नु पर्यो। यो चार कुरामा हामीहरूले नेपालीहरूले ध्यान दियौँ भने हामीहरू सक्छौँ र त्यसमा एजुकेसन, हेल्थहरूलाई हामीले गर्नु पर्यो। यो नसक्ने होइन, हामी गर्न सक्छौँ, तर कता कता हामी अल्मलिया पनि छौँ, कता कता हामीहरू गलत काम पनि भइरहेको छ देशमा, भ्रष्टाचार बढिरहेको छ, तपाईँको दण्डहीनता बढेको छ। यो सबै कुरा र अहिले माने अलिकति मलाई त अचम्मै लाग्छ, तपाईँको सचिवहरूले जुन कुलिङ पिरियड हुन हुँदैन भन्नुभयो नि, उहाँहरूले हरेक देशमा रहेछ, अमेरिका जस्तो देशमा पनि कुलिङ पिरियड राखेको रहेछ। अमेरिकामा त आर्मीलाई पनि राखेको रहेछ, इन्डियाले पनि राखेको रहेछ। सबै देशमा कुलिङ पिरियड राखेको छ। हाम्रो देशमा चाहिँ नि हुन हुँदैन भनिकन उहाँहरू नेतृत्वहरूका गइपुगिरहनु भएको छ। यो सबै कुरा माने हामीहरूको देश चाहिँ अन्यल उसबाट गइरहेको छ। यसलाई हामीहरू सुधार्छौँ, बेटर पार्छौँ, राम्रो पार्छौँ र युवाहरूलाई बस्ने लायक नेपाल बनाउँछौँ भन्ने विश्वास तपाईँहरूलाई दिन चाहन्छु। धन्यवाद। अब क्वेसन गर्नुहोस्।